Don't forget to subscribe.
नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज असार 10 गते बाँकेका सबैजसो स्थानीय तहले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्दै बजेट टेबल गरेका छन्। त्यसक्रममा खजुरा गाउँपालिकाले आर्थिक वर्ष २०७७/७८ को नीति तथा कार्यक्रम गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग र पूर्वाधार तथा रोजगारीलाई जोड दिएको छ।
यस खजुरा गाउँपालिकाको सातौं गाउँसभाका आदि अभिवादन। यस गरिमामय गाउँसभाको नीति तथा कार्यक्रम तयारी गरिरहँदा कोरोना भाइरस कोभिड-19ले विश्वलाई यस कोभिड-19 को लडाईँमा हामी सम्पूर्ण खजुरावासी एकजुट भएर यसका विरुद्ध म अत्यन्त हर्षित। स्थानीय निर्वाचनको समयमा स्थानीय जनता हामीहरू यहाँहरूको साथमा रही यहाँहरूबाट मार्गनिर्देशित कार्यहरू गाउँपालिकाभित्र रहेको क्यान्सर अस्पताल नेपालभरि चर्चाको धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित स्थानीय तहको 22 वटा अधिकार सूची र अनुसूची 9 मा 9 बमोजिमको साझा अधिकार सूचीलाई आत्मसात गर्दै गाउँपालिकाको कामलाई सुचारू गरिएको छ। प्रतिनिधिहरू सकारात्मक सोच र तत्परताका साथ प्राप्त स्रोत र साधनलाई अधिकतम उपयोग गर्न दृढ सङ्कल्पित छौँ। विगत चालु आर्थिक वर्षमा आएको विनियोजित बजेटबाट सम्पन्न भएका योजना तथा कार्यक्रमहरूले खजुरा गाउँपालिकाको विकास निर्माणको झलक प्रस्तुत भएको छ। वर्षमा हासिल गरेका सम्पूर्ण उपलब्धिको सन्दर्भमा संक्षिप्त समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अन्तर्गत वडा नम्बर 5 देखि 8 सम्ममा 16 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य, अन्य वडाहरूमा करिब 3 किलोमिटर सडक कालोपत्रे निर्माणाधीन रहेको छ। 2. चालु आर्थिक वर्षमा करिब 40 किलोमिटर बाटो निर्माण कम्पनी र उपभोक्ता समितिबाट ग्रामीण गरी बाटो स्तर उन्नति गरिएको छ। 3. वडा नम्बर 3 मा बहुउद्देश्यीय सभा हल निर्माणाधीन रहेको छ। 4. वडा नम्बर 5 मा शीत भण्डारको कार्य निर्माणाधीन रहेको छ। 5. नमुना विद्यालय र विद्यालयको भौतिक संरचना भवन शौचालय निर्माणाधीन छन्। 6. वडा नम्बर 2 स्थित सीतापुर खेलकुद ग्राम निर्माणाधीन रहेको छ। नेपाल सरकारले यसै वर्ष खजुराको सीतापुरमा रहेको शुक्र भरिएको स्टेडियमलाई गाउँपालिका स्तरीय खेलकुद ग्राम घोषणा गरी बजेट समेत उपलब्ध गराएको छ। 7. वडा नम्बर 4 र 6 मा आधारभूत स्वास्थ्य चौकी भवन निर्माण कार्य अन्तिम चरणमा रहेको र यी दुवै वडाहरूबाट आधारभूत स्वास्थ्य चौकी स्थापना गर्ने एवं सञ्चालन पनि भइसकेको छ। 8. खजुरा गाउँपालिकाको वडा नम्बर 6 मा औद्योगिक ग्राम घोषणा भई निर्माण कार्य अगाडि बढाइएको छ। 9. विभिन्न वडाहरूमा खानेपानी सम्बन्धी कार्यहरू अगाडि बढाइएको छ। 10. आवासविहीन नागरिकलाई आवास सुविधाका लागि सामूहिक आवास निर्माण भइरहेको छ। यो पटक हामीले वडा नम्बर 2 को बी बोरिङतिर 1 बिघा जग्गामा 16वटा सामूहिक आवास बनाउँदैछौँ। त्यहाँ बिजुली बत्ती, बाटा, शौचालयदेखिको व्यवस्थित ढङ्गले निर्माण गर्दैछौँ। गाउँपालिकालाई मनोरञ्जन उपलब्ध गराउने उद्देश्य साथ चिल्ड्रेन पार्कहरू निर्माण कार्य अगाडि बढाइएको छ। शैक्षिक हब बनाउने उद्देश्यले गाउँ कार्यपालिकाको निर्णयले खजुरा वडा नम्बर 8 मा प्रदेश स्तरीय विश्वविद्यालय बनाउने माग गरेका थियौँ। प्रदेश सरकारबाट हामीले राखेको माग प्रदेश सरकारको आर्थिक वर्ष 77/78 को बजेट वक्तव्यद्वारा सम्बोधन भएको छ र यसलाई सुरुमा 7 करोड रकम पनि विनियोजित भएको जानकारी गराउन चाहन्छु। म विशेष गरेर यो प्रदेश स्तरीय विश्वविद्यालय जुन खजुरा गाउँपालिकामा घोषणा भएको छ, यो घोषणा गर्नको निमित्त म विशेष गरेर जिल्ला समन्वय समिति बाँके, बाँके जिल्लाभरिका सम्पूर्ण राजनीतिक दलहरू, बाँके जिल्लाका 8वटै स्थानीय तहहरू र नेपालगञ्जमा विश्वविद्यालय ल्याउनु पर्दछ भनेर लगातार 10 वर्षदेखि पहल गर्ने विश्वविद्यालय सङ्घर्ष समितिका संयोजक, संयोजक लगायत सम्पूर्ण साथीहरू र आदरणीय व्यक्तित्व पशुपति दयाल विष्टज्यू, पत्रकार मित्रहरू, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सरकारवाला अग्रजहरूलाई यो गरिमामय गाउँसभाबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै प्रदेश नम्बर 5 को सरकारलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। घोषणा गरिएको छ। दोस्रो खजुरा शैक्षिक महोत्सव सम्पन्न गरिसकिएको छ।
नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएपछि उपप्रमुख एकमाया विकले आज नै बजेट प्रस्तुत गरिन्।
यसको रणनीतिक प्रतियोगिता सम्पन्न भइसकेको छ। खजुरा गाउँपालिकाभित्र 4वटा मेलामा 8 वटा प्रतियोगिता भव्यताका साथ सम्पन्न गरेका छौँ।
76 करोड 37 लाख बढीको बजेट प्रस्तुत भएसँगै खजुराको सातौं गाउँसभा आगामी असार 25 गते बिहान 8 बजेसम्मका लागि स्थगित गरिएको प्रेस सल्लाहकार दुर्गा रोकाएले जानकारी दिए।
अनुमोदन गरिसकेको छ र यो खजुरा गाउँपालिकाको सातौं गरिमामय गाउँसभाबाट पञ्चवर्षीय आवधिक योजना हामी आज यसलाई पारित गर्दैछौँ। बजेट विनियोजन गर्नेछौँ।